नमस्कार, व्याकरणका कुरामा यहाँहरूलाई स्वागत छ। आउनुहोस्, आज कुरा गरौँ विशेषण पदको। वाक्यमा प्रयोग भएका शब्दहरूमध्ये विशेषण शब्द कसरी चिन्ने भन्ने विषयमा नै आजको यो भिडियो रहनेछ। नाम वा सर्वनाम शब्दको गुण, दोष, अवस्था, सङ्ख्या वा मात्रा बुझाउन आउने शब्दलाई विशेषण भनिन्छ। अर्थात् वाक्यमा कस्तो, कत्रो, कति, कुन र कसको भनेर प्रश्न गर्दा उत्तरमा आउने शब्दहरू विशेषण हुन्छन्। जस्तै, मिहिनेती केटोले परीक्षामा राम्रो नतिजा ल्यायो। कस्तो केटो? उत्तर मिहिनेती। कस्तो नतिजा? उत्तर राम्रो। अग्लो रुखमा सानो चरो बसेको छ। कत्रो रुख? अग्लो। कत्रो चरो? सानो। यसरी कस्तो र कत्रो भन्ने प्रश्नमा आएका उत्तरहरू मिहिनेती, राम्रो, अग्लो, सानो यी शब्दहरू विशेषण शब्द हुन्। त्यस्तै गरी त्यो मान्छे सरासर गयो। कुन मान्छे? उत्तर त्यो। उसको भाइले थोरै खाना खान्छ। कसको भाइ? उत्तर उसको। कति खाना? उत्तर थोरै। यसरी कुन, कति, कसको भन्ने प्रश्नमा आएका उत्तरहरू त्यो, थोरै, उसको यी शब्दहरू पनि विशेषण शब्द हुन्। साथीहरू, विशेषण शब्दले जुन शब्दको विशेषता बुझाउँछ ती शब्दलाई विशेष्य भनिन्छ। साथीहरू, तपाईहरू पनि वाक्यमा प्रयोग भएका शब्दहरूमध्ये विशेषण शब्द कुन हो भनेर चिन्ने प्रयास गर्नुहोला। आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।